Mongol Online TV.
Mongol online YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। म अर्जुन मंगोल। आज म मंगोल नेसनल अर्गनाइजेसन किन विभिन्न मुद्दाहरूमा मौन छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छु। कृपया सबैले यस भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र यस भिडियोलाई सेयर गरेर सहयोग पनि गरिदिनुहोला। र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। साम्प्रदायिक हत्या हिंसा अन्त्य गर, मानव अधिकार लागू गर, हामी मंगोल हिन्दू होइनौँ, हिन्दू चाड मान्दैनौँ, जात जाति भन्दैनौँ, संविधानमा आदिवासी जनजाति दलित होइन मूलवासी मंगोल लेख, लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीय हाम्रो अङ्ग हो, अराष्ट्रिय झन्डा खारेज गर, राष्ट्रिय जनावर गाई होइन कस्तुरी मृग राख, अन्तर्राष्ट्रिय सम्बन्ध बदली गर, हिन्दू अरेबिक लिपिलाई देवनागरी लिपि भन्न छाडिदे, अहिन्दू मूलवासी मंगोलमाथि हिन्दू चाड लाद्ने नीति अन्त्य गर। यी माथि वाचन गरिएका सम्पूर्ण बुँदाहरू नै मंगोल नेसनल अर्गनाइजेसन एमएनओ को प्रमुख माग र मुद्दाहरू हुन् र यसै बुँदाहरूलाई व्यावहारिक रूपमा लागू गर्ने र सम्पूर्ण जनताहरूलाई जन्मसिद्ध मौलिक हक अधिकारसहित स्वतन्त्र रूपले जिउँदो मान्छे जस्तो भई बाँच्न पाउने नीति नियम भएको संविधान बनाउने मूल उद्देश्य हो एमएनओ को। यी माथि वाचन गरिएका प्रत्येक बुँदाहरूले यो देशको बाहुन क्षेत्रीहरू बाहेक अन्य सबै समुदायहरू पीडित, शोषित, अन्याय र दमनमा पिल्सिएका छन्। त्यही अन्याय, अत्याचार, दमन, शोषण र दासताको जन्जिर तोड्न र समानता र मूलवासी मंगोलहरूको पक्षधर कहिल्यै नहुने जघन्य अपराधी अराष्ट्रिय तत्त्व शरणार्थी बाहुन क्षेत्रीहरूलाई सधैँको निम्ति यो देशको शासन सत्ताबाट सत्ताच्युत पारी मंगोल राष्ट्र स्थापित गर्न भनी मंगोल नेसनल अर्गनाइजेसनको जन्म भएको हो। यस हाम्रो गौरवशाली सङ्गठनको पवित्र युग बदल्ने वैचारिक क्रान्तिमा सरिक भइसकेपछि सङ्गठनको झन्डा मुनि उभिएर पञ्चबत्ती बाली मंगोल सेलुटमा लिएको शपथलाई कुनै पनि जुझारु, इमान्दार, कर्मनिष्ठ, आँटी र खाँटी वडा, नगर, जिल्ला, प्रदेश र केन्द्रीय जुनसुकै तहको कार्यकर्ताहरूले खाएको शपथ जस्तो सुकै विघ्न विपत्ति आइपरे पनि तोड्नु र भुल्नु हुँदैन। वर्तमान रुकुम घटनालाई लिएर सडक, सदन, देश, सामाजिक सञ्जाल, सञ्चारका माध्यमहरू तातिरहेका छन्। अपराधीलाई हदैसम्मको सजाय दिलाउन कठोर माग राखेका छन्। माग पुरा नभए, अपराधी कानुनको कठघरामा नआए हतियार उठाउने निर्णयमा पुगेका छन् मानव अधिकारवादीहरू, न्यायप्रेमी र पीडित पक्षहरू। जबसम्म अपराधी सोच, आपराधिक मानसिकता, आपराधिक व्यवहार भएकाहरूको हातमा यो देशको सत्ता टिकिरहन्छ, यस्ता घटनाहरू दोहोरी तेरिरहन्छ, अपराधीले संरक्षण पाइ नै रहन्छ। यस्ता घटनाहरू हिजो पनि भएको थियो, आज पनि भइ नै रहेको छ र भोलि पनि हुने नै छ। यो कुरा आकाशको जुन तारा जतिकै छर्लङ्ग छ। त्यस कारणले गर्दा साथीहरू, बाहुन क्षेत्रीहरूद्वारा नेतृत्व गरिएको पार्टीको झन्डा र नारा मात्र बेग्लै हो, सिद्धान्त र भेट हुने दोभान भनेको एकै ठाउँ हो भनेर सबैलाई जगजाहेरै छ। अत हामीले हाम्रो मूल सिद्धान्त छाडेर जल्दो बल्दो घटनामा विरोध होइन, घटना घटाउनेहरूको नाम निशान र जरै नष्ट गर्नेतर्फ एकीकृत र एक ढिक्का भई अघि बढ्नु पर्दछ। दुई दिन बुरुक्क उफ्रेर अरू दिन लुरुक्क पर्ने विरोध गरी आफ्नै मूल सिद्धान्तको बेइज्जत गर्नु हुँदैन। हामीलाई त आमूल परिवर्तन चाहिएको छ, युग युगान्तकारी क्रान्ति गर्नु छ साथीहरू। मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्टज्यूले व्यक्तिगत रूपमा 40-50 वर्ष अगाडिदेखि र साङ्गठनिक रूपमा 31 वर्ष अघिदेखि नै जात जाति मान्दैनौँ, समानता, स्वतन्त्रता र भातृत्वको मुद्दा उठाउँदै आइरहेको छ। हामीले सङ्गठन र यस नाराहरूलाई, यस मुद्दाहरूलाई गहिरो रूपमा बुझ्दा सबै समस्याको समाधान यही भित्र छ। तपाईहरूलाई लाग्न सक्छ कि देशमा विभिन्न घटनाहरू घट्दा पनि मंगोल नेसनल अर्गनाइजेसन मौन बसिरहेको छ, तर वास्तवमा गहिरो रूपमा बुझ्ने हो भने मंगोल नेसनल अर्गनाइजेसन मौन बसिरहेको छैन। वैचारिक रूपमा आफ्ना मुद्दाहरूलाई 31 वर्ष अघिदेखि उठाइरहेको छ। मंगोल नेसनल अर्गनाइजेसनले हरेक कार्यक्रमहरूमा जात जाति मान्दैनौँ भन्दै स्वर सुकुन्जेल आवाज उठाइरहेको छ। यस नारालाई गहिरो रूपले बुझौँ। जात भनेको हिन्दू वर्णाश्रम व्यवस्थाको चार जात, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र।
यसले ठुलो जात र सानो जात भनेर मानिसलाई विभाजन गरेको छ। यसै चार जात अनुसार कथित दलितहरूलाई शूद्र बनाएको छ र विभेद, दमन, शोषण गरिएको छ। अब जाति भनेको गुरुङ, तामाङ, मगर, लिम्बू, कामी, दमाई, सार्की इत्यादि सम्पूर्ण मंगोलका जातहरू। मंगोल नेसनल अर्गनाइजेसनले जात जाति नमानेपछि सबै मानव समान हुन्, ठुलो जात सानो जात र जातीय विभाजन मान्दैनौँ भन्नु हो। यसले विभेद, दमन, शोषण र पिछडाइएका वर्गहरूको सम्पूर्ण समस्याको समाधान गर्दछ। अर्को कुरा समानता, स्वतन्त्रता र भातृत्व। यसले पनि सबै मानिस समान हुन्, सबै मानिस स्वतन्त्र रहनुपर्छ, कसैको दास बनेर बाँच्नु हुँदैन र भातृत्वले सबै मानिसले एक अर्कालाई आफन्त सरह मान्नुपर्छ, आफ्नै दाजुभाइ सरह मान्नुपर्छ भनेको छ। अब कुरा गरौँ रुकुम चौरजहारीको। यस घटनालाई सोझै हेर्दा हिन्दूवाद, ब्राह्मणवाद, छुवाछुत र जातिवादले चरम उत्कर्ष पार गरेको प्रष्ट देखिन्छ। कथित उपल्लो जात ब्राह्मणले कथित तल्लो जात शूद्र दलितलाई मान्छे गन्दैन भन्ने कुरा प्रमाणित भएको छ। यस घटनालाई नेपाली मिडियाहरूले मात्र नभएर विदेशी मिडियाहरूले पनि फ्रन्ट पेजमा स्थान दिएका छन् र यसबाट नेपाल र नेपालीको अन्तर्राष्ट्रिय स्तरमा नै बेइज्जत भएको छ। नेपालको युरेसियन हिन्दू आर्यनहरूको सरकारले गरेको जातीय विभेद, छुवाछुत र वर्णभेदी नीतिलाई विदेशीहरूले पनि राम्ररी बुझ्न पाएका छन्। हो, नवराज भाइ लगायत अन्य सबै मृतक भाइहरू निर्दोष छन्। जातीय विभेदको कारणले नै अनाहकमा मृत्युवरण गर्नु परेको छ। मृतकका परिवारहरू पीडित छन्। यो घटनालाई हेर्दा जसको पनि रगत तातिन्छ, तर पनि आफूलाई संयम बनाएर आवेगलाई कन्ट्रोल गर्नुपर्दछ। अहिले तपाईँ हामी सडकमा उत्रेर नवराज भाइको हत्यारालाई कारबाही गर भन्दै नारा जुलुस गर्दैमा के हुन्छ र? तपाईँ आफै भन्नुहोस् त, के जातीय विभेदका कारण, जातीय हिंसाको कारण मृत्यु हुने नवराज भाइहरू मात्रै हुन् र? पक्कै पनि होइनन्। 2068 सालदेखि 2077 सालभित्र 9 वर्षमा जम्मा 17 जना कथित दलितहरूले जातीय विभेदका कारण ज्यान गुमाएका छन्। के ती व्यक्तिहरूको हत्या हुँदा सडक आन्दोलन भएन र नारा जुलुस भएन र? अवश्य भयो। हत्याराले सजाय पनि पायो, तर पनि त्यो छुवाछुत, जातीय विभेद, हिंसा अन्त्य भएको छैन, अझै भएको छैन। यो समयमा तपाईँ हामीले सडक आन्दोलन, नारा जुलुस गरे पनि, नवराज विक भाइहरूको हत्यारालाई सजाय दिए पनि छुवाछुत अन्त्य हुँदैन, जातीय विभेद अन्त्य हुँदैन र भविष्यमा पनि यस्ता घटना दोहोरिरहनेछन्। त्यो बेला पनि फेरि नारा जुलुस गर्ने, हामी सधैँ नारा जुलुस गरिरहने कि जातीय विभेद, छुवाछुत र जातीय हिंसाको प्रमुख जड औँलाएर यसको दीर्घकालीन समाधान खोज्ने? जातीय विभेद, छुवाछुतको अन्त्य गर्न हत्यारालाई सजाय दिएर मात्र हुँदैन। यस्ता कुरीति र कुसंस्कारको अन्त्य गर्न हिन्दूवाद र ब्राह्मणवादलाई जरैदेखि उखेलेर फ्याँक्नु पर्दछ। नयाँ इतिहास लेखिनु पर्दछ, युग परिवर्तन गरिनु पर्दछ। तब मात्र जातीय विभेद, जातीय हिंसा र छुवाछुतको अन्त्य सम्भव हुन्छ। र मंगोल नेसनल अर्गनाइजेसन पनि यही लक्ष्य प्राप्तिको लागि वैचारिक क्रान्ति गर्दै निरन्तर आफ्नो गन्तव्यमा अगाडि बढिरहेको छ। धेरैले सोच्ला एमएनओ मौन छ भनेर, तर मंगोल नेसनल अर्गनाइजेसन मौन छैन, वैचारिक रूपमा आफ्नो आन्दोलन अगाडि बढाइरहेको छ। जातीय विभेद, छुवाछुत र जातीय हिंसाको मुख्य जड भनेको नै हिन्दूवाद र बाहुन क्षेत्री हुन्। जबसम्म हामी ब्राह्मणवाद र हिन्दूवादको जरै उखेलेर फाल्न सक्दैनौँ, तबसम्म नवराज विक जस्ता निर्दोष भाइहरूले अकालमै ज्यान गुमाउनु परिरहनेछ। तबसम्म तपाईँ हामी सडकमै नारा जुलुस र आन्दोलन गरिरहनु पर्नेछ र हाम्रो देशमा तबसम्म यस्ता घटनाहरू दोहोरिरहन्छ जबसम्म ब्राह्मणवाद र हिन्दूवाद रहन्छ। हाम्रो देशमा ब्राह्मणवाद र हिन्दूवाद तबसम्म रहन्छ जबसम्म हामी राजनीतिक रूपले सचेत हुन सक्दैनौँ। त्यसैले तपाईँ हामी जति सक्दो छिटो राजनीतिक रूपले सचेत हुन्छौँ, आफूले आफूलाई चिन्न सक्छौँ, आफन्त र शत्रु चिन्न सक्छौँ, त्यति छिटो नेपालमा तपाईँ हाम्रो मुक्ति सम्भव छ। यस भिडियोलाई अन्त्यसम्म हेरेर सुनिदिनु हुने तपाईँ सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला है। जै मंगोल।